एकदम राम्रो छ। ल ल ल, अब एकदम म तपाईँलाई चक्क एकदम ल एकदम हाँसेर बोल्नुपर्छ। ल ल, नमस्कार।
नबोल्नु त पर्दैन। नमस्कार।
म त्रिफला युट्युब च्यानलबाट हाम्रो एकदमै मेचीनगर 10, मेचीनगर 9 धुलाबारीको बजारको सिरानमा बाटाको पूर्वपट्टि यति सुन्दर बिल्डिङ बनाएर बस्नु भएको छ। उहाँ धर्म, संस्कृति, सभ्यता विशेष गरिकन उहाँ चाहिँ कृषिजन्य, कृषि सम्बन्धी चाहिँ विज्ञ व्यक्तित्व हुनुहुन्छ। अनि उहाँ संस्कृतमा पनि निकै अध्ययन गर्नुभयो पहिला, अहिले आएर चाहिँ समाजसेवाका ठाउँमा प्रचुर मात्रामा परिचित बन्नु भएको छ। उहाँ अनेकौँ संस्थामा आबद्ध हुनुभयो। फेरि के भने वशिष्ठ गोत्रीय हुनुहुन्छ। वशिष्ठ गोत्रको त उहाँले वंशावली नै बनाउनु भएको छ। उहाँका विशेषताहरू म अहिले जम्मै भन्न पनि सक्दिनँ, उहाँकै श्रीमुखबाट सुन्न चाहन्छु, किनभने आज उहाँसँग मेरो छोटो कुराकानी हुन लागिरहेछ। हजुरको बाल्य जीवन, बाल्यकाल, कसको नाति, कसको छोरा, हजुरबा हजुरआमा अनि बुवा आमा इत्यादि र अनि तपाईँको जन्ममिति सुनाइदिनुहोस् न दर्शक सामु। ल हजुर, सम्झेर भनिदिनुहोस्।
अच्छा, सम्झेर मेरो जन्म चाहिँ पूर्व ताप्लेजुङ जिल्लाको साँगु गाउँपालिका वार्ड नम्बर 3 मा जन्म भएको हो।
हजुर,
मेरो पिता परशुराम ज्योतिष परशुराम भट्टराई, माता कुन्ता देवी,
हजुरबा हजुरआमा
हजुरबा लक्ष्मी नारायण ज्योतिषाचार्य हो।
हो।
उहाँले चाहिँ यो भोजपुरको दिङ्लामा पढ्नुभएको, ज्योतिषाचार्य गर्नुभएको रहेछ। यो झन्डै 1960 50-60को दशकमा, 30को जन्म हो हजुरबाको, 40 50, 50देखि 60को दशकमै उहाँले ज्योतिष र संस्कृत त्यहाँका बाल गुरु षडानन्द, बालागुरु षडानन्द अधिकारीज्यूको
ए पहिल्यै कुरा छ त। हजुर, बाला गुरु षडानन्द अधिकारी विद्यार्थी।
विद्यार्थी भएर पढ्नुभएको रहेछ।
हजुर, हजुरबाले।
पछि अनि हजुरबाले अनि पछि छोरालाई घरमै पढाउनु भयो, अनि छोरो घरमै ज्योतिषी भए।
हजुर।
अहिले अब हामी नातिले चाहिँ लिन सक्यौँ।
ऊ त्यो पुग्नु भएको छ तपाईँ? त्यो दिङ्ला पुग्नु भएको छ?
दिङ्लामा पुगेको छुइनँ।
छैन?
दिङ्ला चाहिँ पुगेको छुइनँ। सङ्खुवासभा चैनपुर चाहिँ पुगेँ, मादी बिर्ता पुगेँ, दिङ्ला भोजपुर चाहिँ म पुगेको छुइनँ।
ए नि त। ल ल ल ल ल ल। अनि दिङ्लामा त चकाचौत छ नि त हौ, रुद्राक्षारण्य जङ्गल छ, कस्तो दामी छ।
यो पछिल्लो समयमा त्यो कुराहरू सुनेकै हो।
हजुर। अनि तपाईँको जन्मस्थानमा चाहिँ तपाईँ कति समयसम्म चाहिँ रहनुभयो त?
म त अब 2006 सालमा जन्मेको मान्छे, 6मा जन्मेँ, त्यहाँ भनौँ झन्डै 20मा त म यता तराईतिर हिँडेँ, पढ्न भनेर भागेर हिँडेको, भागेर हिँडेँ।
ए 6 साल 20 सालमा आउनु। ए 20 सालतिर भागेर के को न्युमा भाग्नु भएको चाहिँ?
भागेर अनि पढ्न अब त्यहाँ कुना काप्चा, अब बुबाले ज्योतिषी पढ्नुपर्छ भन्नुभयो होइन, जुन पढेको त्यही पढौँ भन्ने हुन्छ।
पढेको?
अनि मलाई अब त्यो भएन, म संस्कृत पढ्ने भएर।
को साथी लिएर भाग्नुभयो त?
साथी गाउँकै थिए, गाउँकै वल्लो घर पल्लो घरका साथीहरू थिए,
ए पढ्ने खालकै थियो कि उही बाटोमा होला?
उनीहरू पढ्ने भनेर आएका, तर यहाँ आएपछि पढेनन्, उनीहरू कता कता साइड लागे।
पढेनन्। के के थरी थिए?
थरी त दाजुभाइ नै हुन् भट्टराई।
ए दाजुभाइ नै हो। हजुर, कति दिनमा आइपुग्नु भयो?
अनि मेरो चाहिँ अडी नै स्टेसन भएको हुनाले मावली घर थियो नि त।
अनि कहाँ आउनुभयो पढ्नलाई चाहिँ?
3 दिनमा होइन, अब पिण्डेश्वर पढ्ने भयो।
ए धरानै आउनुभयो।
धरान नै, धरान आएर चतारलाइनमा ती लाखापाखा कोही आसाम गए, कोही आफ्नो मान्छे पहिल्याउँदै हिँडे उनीहरू, कोही घरतिरै पछि फिरे।
ओ, ती साथीहरू चाहिँ कता लागे त्यतिखेर? कोही घरतिर गयो होला।
अब म चाहिँ फिरिनँ, म चाहिँ पढ्न आएको।
तपाईँ कति सालमा त्यहाँ आएको हो? कति सालमा चाहिँ सुरु गर्नुभयो?
20 सालमा आएर 21बाट चाहिँ पढ्न पिण्डेश्वरमा गएको।
को पढाउने गुरुहरू चाहिँ को को थिए त्यति बेला?
पण्डित छविलाल हुनुहुन्थ्यो त्यहाँको प्रधानाध्यापक, प्राध्यापक, अनि टिकाराम ओस्ती, टिका ओस्ती, अनि अर्को गुरुहरू हुनुहुन्थ्यो भुवदेव, भवदेव
हजुर, टिका गुरु, टिका अस्ति हुनुहुन्थ्यो। भवदेव मिश्र मधेसी।
मिश्र, अनि मधेसमा अर्को दया
गोविन्द गुरु हुनुहुन्थ्यो न?
गोविन्द भनेको भट्टराई
गोविन्दमा विजयपुरबाट आउनुहुन्थ्यो नि, विजयपुरबाट गुरु कोइराला,
गोविन्द पनि हुनुहुन्थ्यो। तर हामीलाई पढाउनेमा चाहिँ भवदेव र दयाराम ती दुईजना हो।
दयाराम, हजुर,
अनि पुरुषोत्तम हुनुहुन्थ्यो, तर उहाँ त पढ्दै पो हुनुहुन्थ्यो, पढ्दै पढाउँदै है पुरुषोत्तम।
पुरुषोत्तम गुरु, थुप्रैजना थियो नि हौ गुरु त त्यहाँ त। हो, पुरुषोत्तम गुरु त अहिले त धुरन्धर हुनुभयो नि हौ, हुनुहुन्छ नि?
उहाँलाई भेटेँ मैले अस्ति असारमा, गफ भयो धरानमा, त्यो हाम्रो कार्यक्रम थियो दाजुभाइकै, अनि उहाँ आउनुभएको थियो होइन।
कहाँ भेट्नुभयो? हत्तेरिका, भगवान् हो उहाँ त।
अनि हुनुहुन्छ।
ए हुनुहुन्छ अझै?
अनि उहाँलाई त्यहाँ नातिहरूले ल्याए, अनि कुरो भयो उहाँसँग।
हजुर। अँ
अनि अब म त वंश विषयमा अलिकति चासो लिने मान्छे, अनि हजुर कुन वंशबाट आइबक्सेको भन्दाखेरि म चाहिँ भुल्केली परिवार भने।
हो।
एउटा बुढो हाम्रो माथि 14 नम्बरमा जेठो माइलो बुढो चाहिँ भुल्केमा गएर बसेको छ।
ए भन्नु धोती नै फेरिएको छ अहिले पनि?
धोती फेरेर सबै कति राम्रो उहाँले कुर्ता लौरी टेक्नुहुन्छ, ठाडो चन्दन लगाएको छ।
कति राम्रो छ, कति छ अरे त्यो टाइपको। अँ
उहाँ पढ्दै हुनुहुन्थ्यो, उहाँ केटाकेटीकै अवस्था भनौँ न, अब हामी केटाकेटी हुँदा उहाँ त्यस्तै 25-30 हुनुहुन्थ्यो होला हौ त्यतिखेर, 20-22मा।
अँ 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 हो
अनि अहिले म 95 पुगेँ भन्नुभयो, प्रष्ट राम्रो बोल्नुभयो होइन।
भन्नुभयो। अँ
फोटो लिउँ भन्दा भन्दै फोटो चाहिँ लिन सकिएन, गयो।
हत्तेरिका ल्याउनु पर्थ्यो नि, कस्तो दामी हुन्छ हाम्रो गुरुको।
त्यो चाहिँ चुकेको छु त्यहाँ।
ती गुरुहरू अझै पनि भेटेकालाई चाहिँ सङ्ग्रह गरौँ है फोटोहरू।
होइन गर्ने भनेको थियो कि उहाँ माथि नातिले लगो उ गर्न, अनि त्यहाँ कार्यक्रम थियो, अनि भरे तल उत्रिनु भएको छ कतिखेर कार्यक्रम।
अँ कार्यक्रम चाहिँ कहाँ भइरहेको थियो?
मेरो भाइ त्यहाँ बडाबाको छोरो छाता चोकमै, धरानमै छाता चोकमा उसको आमा बडामा बित्नु भएको हुनाले वार्षिकी कार्यक्रम।
ए धरानमै? ए त्यहाँ भेट भएको।
वार्षिकीमा चाहिँ अब दाजुभाइलाई भेला पार्यो उसले सबै।
अच्छा, तपाईँ पिण्डेश्वर कति वर्ष बस्नुभयो?
म त त्यहाँ 21, 22, 23, 24 3 वर्ष।
ए त्यति बस्नुभयो, 3 वर्ष।
अनि 25मा मलाई एउटा जागिर आइलाग्यो, तैँले अनिवार्य जागिर खानुपर्छ, यो पढाइ स्थगित गर भन्ने आयो।
के घरबाट?
घरबाट होइन, त्यो धरानबाट।
ए धरानबाटै।
केमा भन्दाखेरि अब निक्लिहाल्दछन्।
कसले को थियो त्यस्तो तपाईँलाई माया गर्ने? अँ
अनि एकजना थिए होइन, अनि म त कहाँ केटाकेटी पढ्दैछु, भर्खर नागरिकता पनि बनाएको छैन भने 18 सालको कुरो, ए 18 वर्ष भएको रहेछ।
अँ 18 वर्षको।
अनि होइन मान्छे चाहिँ छैन, भिजिटरमा काम गर्नु पऱ्यो, भिजिटरमा एकदम राम्रो 120 रुपियाँ छ तलब।
त्यतिखेर भर्खर खुलेको थियो।
खुलेको एक वर्ष गर्न भने क्या। अनिखेरि त ल एक वर्ष, लु एक वर्ष हो भने बरु गर्छु भनेर अनि गरेँ एकै वर्ष।
कति वर्ष गर्नुभयो मात्रै?
अनि चट्टै छोडेँ नि त्यो झोला सोला जिम्मा लाएर।
तपाईँ अनि धरान आउँदा बिहे भएको थियो?
कहाँको हुनु, केटाकेटी भएकै छैन।
भएको थिएन। आहा, अनि कहिले जानुभयो चाहिँ पहाड?
पछि त्यहाँबाट 26 सालमा फेरि पहाडै गएँ।
ए जानुभयो, अनि त्यतै पढ्नुभयो।
गएर उतै पढेँ नि त फेरि। 26, 27, 28, 29।
अनि त्यहाँ पढ्ने ठाउँ थियो भने अनि किन आउनुभयो त यता?
होइन अङ्ग्रेजी विद्या, अङ्ग्रेजी विद्या पढौँ भन्ने कुरो भयो।
ए स्कुलमा पढ्नुभयो।
यता टुटो नि त, उहाँ घरबाट फेरि आह्वान भयो, लु छिटो आइज छिटो आइज भनेर।
अँ अँ स्कुलतिर लाग्नुभयो हो।
अनि त्यसले गर्दाखेरि लु अनि गएपछि लु घर बस्नु त मनै लाग्दैन।
कति कति क्लासमा नाम लेखियो त?
उहाँ गएर मैले एकैचोटि 8मा, यहाँ 6सम्म मात्रै पढिएको थियो, त्यहाँ त एसएलसी दिएर, एसएलसी पुरा गरेर 28 सालमा एसएलसी दिएर अनि फेरि तराईमै म सुरु हिँडेँ।
8मा। कति पढ्नुभयो? अनि त्यहाँ चाहिँ कति पढ्नुभयो त? ए त्यति चाहिँ गर्नुभयो, दिनेसम्म गर्नुभयो। अँ छोड। अनि बिहे चाहिँ कहाँ भएको?
खोक्लिङमा पढेको, ताप्लेजुङ जिल्लाको खोक्लिङ।
ए खोक्लिङमा।
यहाँको नामो स्कुल तपाईँको यो अमेरिका
पशुपति भट्टराईलाई चिन्नुभयो?
पशुपति भट्टराई त मेदिबुङ संस्कृत हो उहाँको।
मेरीबुङमा। ए अँ अँ
त्यहाँ त मेरो बडाबा बैजनाथ, पण्डित बैजनाथले पढाउनु भएको हो नि त त्यहाँ चाहिँ।
ए अनि बिहे भएको कथा सुनाउनु।
बिहे भएको त पछि यहाँ आएपछि धेरै पछि हो।
होइन यतै आइकन हो?
यहीँ आइकन पछि त्यहाँबाट बैगुनधुरा आएँ, स्कुलमा काम गरेँ त्यहाँ 5 वर्ष बैगुनधुरा।
कति सालमा झर्नुभयो? कहाँ अरे? ए पश्चिम।
बैगुनधुरा तल दक्षिण, त्यहाँ आएर 5 वर्ष स्कुल निमावि।
बुझेँ। 5 वर्ष।
त्यहाँबाट सारेको सारै गऱ्यो। लीला दाल थिए त्यहाँको सहायक प्रमुख अधिकारी, शिक्षा अधिकारी,
अँ तपाईँ पढाउनुहुन्थ्यो र?
पढाएँ त अनि त्यहाँ 5 वर्ष।
ए त्यहाँ कुन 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 स्कुलमा पढाउनु भयो?
बैगुनधुरा सरस्वती निमावि, अनि बाँसबारी पछि यहाँ बाँसबारी तोपगाछीको सरुवा गरेको गरे गर्थ्यो नि, हामीलाई कहाँ राख्थ्यो एउटा ठाउँ।
शिवगञ्जदेखि उता बैगुनधुरा। अँ माथि। अँ तोपगाछीमा। अँ त्यति बेर त त्यस्तै हो नि।
अनि त्यहाँबाट केटाकेटीको सिगान पुछेर यो सकिँदैन, फेरि अस्थायी जस्तो भनौँ, अस्थायी होइन थायी हो, यो आयोग दिएर पास गरेको मैले, तर पैसा छैन, पेन्सनको व्यवस्था पनि छैन, तलब पनि छैन,
अस्थायी। अँ नोकरी दिँदैन, तलब छैन। काम पुरा गरिएको छ, तलब छैन।
200 रुपियाँ दिन्थ्यो। अनि त्यहाँबाट लु भनेर राजीनामा दिएर अनि काँगरभिट्टा आएँ।
यता आउनुभयो।
काँगरभिट्टामा चाहिँ एउटा त्यस्तै पऱ्यो, म जग्गा किन्न आँटेको थिएँ 2-3 बिघा, मसँग 15-20 हजार रुपियाँ थियो।
काँकरभिट्टा चाहिँ किन आउनुभएको?
गाडीमा सेयर हाल्ने र यहाँ चलाउँ, त्यो केटाकेटीको सिगान पुछेर के छ भनेर फेरि एउटा
ए गाडीमा ऊ हाल्नुभयो सेयर।
सेयर
कोसँग?
कम्पनीमा नि हौ, जानकी बस, कोसँग भन्ने कुरै आएन।
ए जानकी कम्पनी। को थियो त्यस?
सँग त धेरै छन् त्यहाँ धुलाबारीमा एक नम्बर तपाईँले चिनेको ओकेन्द्रबहादुर रायमाझी अनि रणबहादुर खड्का, यी पार्टनर।
को को? अनि कन्डक्टर चाहिँ ओस्ती होइन? ए ओझा ओझा।
होइन होइन नि, कोसीको हो त्यो अर्कै हो नि।
ओझा होइन? ए अर्कै हो।
हामी त सेयर होल्डर के को कन्डक्टर कुरो गर्नुहुन्छ, सेयर होल्डर सेयरमा गाडीमा सेयर हाले
ए हो र? कति हाल्नुभयो पैसा चाहिँ?
त्यही त 25 रहेछ, मैले चाहिँ अब 20 थियो, 20 हालेँ।
20,000 दिनुभयो।
अरूले पनि त्यति नै हालेका छन्, कसैले 18, ओकेन्द्रले पनि 20 हाल्यो भन्थ्यो, 15-16 जना।
कतिजनाको थियो? कतिजना? ए 15-16 जना।
अनि त्यसमा नरेन्द्र खनाल थियो नि, उनलाई पनि अध्यक्ष बनाइयो।
अँ
त्यो समय म अब मलाई चाहिँ सिधै कार्यालय प्रमुखमा राखियो, किन म लेखापढी थियो नि त।
अँ ए अँ
ल कार्यालय प्रमुख चलाउनुपर्छ, त्यहाँको कन्डक्टर ड्राइभर सबैलाई तलबको व्यवस्था गर्ने, खातापत्ता चलाउने, आम्दानीको हिसाब राख्ने भनेर मलाई राखियो।
तपाईँ चाहिँ कलरक।
अनि कमल ढकाल चिन्नुहुन्न होला, यहाँ बुधबारे 7 उहाँ डाइरेक्टर हुनुहुन्थ्यो।
अँ किन नचिन्नु, मोटे होइन?
म
कमल ढकाल म चिन्दिनँ।
हो, उहाँ डाइरेक्टर हुनुहुन्थ्यो।
अँ पछि मिल पनि खोलेको थियो नि त्यसले।
अनि छँदैछ, अहिले पनि छँदैछ त्यहाँ। अनि मलाई चाहिँ कार्यालय प्रमुख राख्नुभयो उहाँले, कार्यालय प्रमुख राख्नुभयो मलाई।
हँ ए अँ
अनि त्यो सिट खाली रहेछ त्यतिखेर।
अँ
परशुराम निरोला त चिन्नुहुन्छ नि, धुलाबारी हो, उहाँ बसेका छन्, उहाँ चाहिँ जाने हुनुभयो विराटनगर।
चिन्छु नि। अँ
अनि त्यसले गर्दाखेरि उहाँको सिट खाली भएको हुनाले अनि मलाई त्यहाँ राखेर मबाट सञ्चालित भयो।
हजुर हजुर।
अनि पछिल्लो समयमा हाम्रो राम कटेलज्यूको बुबा
अँ के कटेल,
प्रधान पञ्च हुनुहुन्थ्यो माथि बाहुनाईको।
दिल्लीराम कटेल के के जान्न।
अनि त्यहाँ गाडी चलाउने भन्ने ठुलो एउटा ऊ भयो, कसले कुनै पनि गाडी गएनन्, हाम्रो कच्ची बाटो जानकीले चाहिँ जिम्मा लिइदिनु पऱ्यो यो बाटो भन्नुभयो उहाँ कटेल बाले।
अँ इँटाभट्टाबाट लाने।
कटेल बा गर होइन नि, काँडभिट्टाबाट, हाम्रो अफिसै काँडभिट्टा।
अँ ए काँकेरभिट्टाबाट। अँ
अनि लु ठिक छ बाटो बनाउनु, त्यसो भए हजुरले बाहुनाईपट्टि बनाउनु, म बाहुनाईदेखि मुनि यो नक्कलबन्धसम्म बाटो बनाउने।
माथि गाडागाली लानलाई
गाडा गल्ली माथि फेदीमै पुर्याउने, अनि जनताहरूलाई सुविधा, माथि सलहपुरको पनि।
फेरि कृष्ण थुम्की पुर्याउने। कति सालको कुरा हो?
यो चाहिँ ठ्याक्कै 34-35 दुई सालको कुरो है।
ए ए
त्यतिखेर प्रधान पञ्च हुन्छ दिलराम कटेल, रामको बुबा।
अँ
अनि त्यतिखेर एउटा कुरो हो, कुरै कुरोमा अनि उहाँ अध्यक्ष हुनुभयो। अनि त्यहाँबाट मैले सहयोग पुर्याएर बाटो बनाएर मजाले चलायौँ, खुसी भयो त्यहाँका मान्छे। गाडा गल्लीका त्यहाँको अब अलिक सम्पन्नवाला पनि छन्, घिम्रे परिवारहरू भए।
पहिलो गाडी कुदाएको तपाईँहरूले।
अनि उहाँहरूलाई सुविधा क्या, मेन कुरो चाहिँ सुविधा पाउनुभयो नि त।
घिम्रेहरू काफ्लेहरू त त्यहाँका राजा नै हुन् नि।
काफ्लेहरू, शान्ति काफ्लेहरू जान्नुहुन्छ नि,
शान्तिका बाबु नै जान्दछु म। के गर्न जान्नु, हामीले अभिनन्दन गरेको शान्तिका बाबुलाई।
हो शान्तिका बाबु जान्नुहुन्छ, ठिक हो। क्या नाम भन्नु त, नारद मुनि, नारद मुनि काफ्ले, उहाँ हुनुहुन्थ्यो।
नारद मुनि नि।
अनि बुढापाका हुनुहुन्थ्यो त धेरै। अनि उपप्रधान पञ्च हुनुहुन्थ्यो घिम्रे नि, अनि त्यहाँको बासु घिम्रे, प्रेमराज घिम्रे, अब उहाँहरू साइनाको मान्छे पनि पर्नुभयो नि।
अँ हो नि। उनीहरूले गुरुकुल खोल्ने गरेर मलाई प्रमुख त्यो बनाएर शिलान्यास गराएर ध्वंस गरेका थिए। पछि तिनीहरूको यो होर्रेनले खाइदियो।
अनि त्यतिखेरै हाम्रो मनिषी भट्टराई उहाँसँग परिचय भयो, काँडभिट्टा उहाँ मुखिया हुनुहुन्थ्यो।
अँ अँ मनिषी त मैले बनाएको थिएँ।
अनि सुन्नु, अनि उहाँले विराटनगर जाँदाखेरि मलाई पास बनाइदिनु भन्दा म पास बनाइदिएको छु।
अँ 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 मै हुँ।
त्यहाँको भन्सार प्रमुखलाई पनि पास बनाउने मान्छे मै हुँ विराटनगर जाँदा ओर्दा भने जेमा गरियो उच्च स्तरमै बसेर काम गरेँ मैले।
तोया सर पनि त्यहाँ हुनुहुन्थ्यो। अँ जे होस् त्यहाँ। अनि त्यो गाडीको चाहिँ कति वर्ष कुदाउनु भयो?
34, 35, 36 भएपछि त्यहाँभित्र हामीले 5 कट्ठा जमिन लिएर अहिले त्यो आँखा हस्पिटलको अगाडिको खाली आँखा हस्पिटल जो बसेको छ नि अहिले, त्यसको अगाडिका
कहाँनिर थियो जग्गा तपाईँको? पुरानो भन्सार। ए माथि हो।
न माथि बाहुनाई जाने रोड आँखा हस्पिटल, हो त्यसको अगाडि झुप्रा झुप्री पनि छन् अहिले।
अँ बुझेँ, नबुझेँ। अँ
त्यो 5 कट्ठा जमिन किनेको ती गोपी गौतम भन्ने हुनुहुन्थ्यो, आसामबाट आउने अल्गो हो।
अग्लो घर थियो नि, कसको हो त्यो?
उहाँबाट
टिनको अग्लो घर थियो नि एउटा।
5,000 रुपियाँ कट्ठाले 5 कट्ठा 25,000मा पास गराउने मान्छे मै हुँ, त्यो कम्पनीको नाममा।
अँ तपाईँले?
अनि त्यहाँ त्यसरी चलाइयो हेर्नुहोस्। अनि 36 सालको आन्दोलन आयो, जुन अहिले यहाँ चल्दैछ नि एउटा आन्दोलन, यही खालको भएर गाडीलाई चाहिँ 1 महिना त चल्नै दिएन।
अँ अँ चलो चलो न बन्द।
अनि कर्मचारीलाई तलब भत्ता दिएर त ठप भइहाल्यो नि गाडी सब।
ए त्यति बेर मेरो छोरो जन्मिएको थियो, गाडी नपाएर बोकेर क्याम्पतिर आएको पर चारली क्याम्पमा आएर उपचार गर्न।
अनि त्यहाँबाट लु गाडी बेचौँ, अनि वो दिलराम पटेल बा पनि आउनुभयो, लु गाडी बेच्नु बाबु बेच्नु, हामी किसान सबैले अब खोज्ने, ग्राहक खोज्ने नि, बेच्नु भन्नु पऱ्यो नि त पहिले त।
कसले किन्ने अनि फेरि? ए
अनि सबैको लु मत मिल्छ भने बेचौँ। अनि ओकेन्द्र पनि भन्ने भयो, बेचिदिउँ हौ अब भन्ने। अब रणबहादुर पनि सबै होइन, ऊ टङ्क राजवंशी, यहाँ कुमार सिंह राजवंशी थियो इँटाभट्टाको धनी होइन, जान्नुहुन्छ।
अँ कुँवर सिंह झन् जान्दछु म, जान्दछु।
10वटा त गाग्रीमा पैसा सुकाउँदै गरेको भेटेको छु मैले यहाँको।
त्यो त खतरा मान्छे नि।
अनिखेरि ऊ थिए, अनि सबैले हामी किसान हो बाबा, लु ग्राहक खोजेर बेचिदिनु हजुरले भन्नुभयो मलाई।
अँ
अनि मसँग त लिङ्क थियो त्यतिखेर पनि, म मास्टर तोपगाछीबाट दमकको मान्छे म धेरै चिन्दथेँ, प्रधान पञ्च धनबहादुर श्रेष्ठ।
अँ त्यहाँ चाहिँ कसरी चिन्नुभयो?
को
धरानका दमकका मान्छे चाहिँ कसरी चिन्नुभयो?
अनि हाट बजार तोपगाछीबाट म मास्टर, उहाँ हाट बजार गर्दा त्यहाँको सबै मान्छे चिनेको।
ए हाट, तपाईँको हाट,
अनि त्यहाँबाट धनी मान्छे को छ भन्ने कुरो थाहा भएको।
थाहा भएको।
धनबहादुरको भाइ चाहिँ पैसावाला मान्छे थियो, लगानी गर्थ्यो।
त्यो बुझेँ।
अनि उसलाई गएर सट्टै भने ल कुरो चलाइदिनु भने।
कतिमा दिनुभयो?
अनि यहाँ पहिले मूल्याङ्कन गर्नु पऱ्यो नि त। 7 लाखको मूल्याङ्कन भयो हाम्रो, 5 कट्ठा जमिन र 3वटा गाडी, 7 लाख।
तिनवटा गाडी।
3वटा गाडी, तर एउटा नयाँ अरू पुराना थिए। अनि भरे गरेको त ऊ आएर त 4 भन्दा त दिन्न भन्छ। अब हेर त न्याहार त हो, कस्तो व्यापारी बाबा, लु नगर न 5सम्म चाहिँ हालिदेऊ भनेर अनि 5मा बेच्यौँ।
दिन्न भन्छ।
बेचेर बाँडसाँड ऋण सिन सबै ब्याज तिरियो।
अनि बाँड्नुभयो पैसा,
भरे त्यो चाहिँ जति हुन्छ त्यति बाँड्नु पर्दो रहेछ।
आफ्नो परेको पैसा चाहिँ बल्ल बल्ल।
20 हालेको थियो भने 10 पाइयो। ओकेन्द्रलाई सोध्नु न, ओकेन्द्र
कहाँ कहाँ बेटा हस्पिटल खोलेको थाहा छ?
त्यो हस्पिटल त पछि पछि अनि त्यो यता म आएँ, त्यो चाहिँ पछि उहाँहरूले गर्नुभयो, म यता आइहालेँ नि
कन्काई हस्पिटल खोलेको थियो, पार्टनर हाल्नु भएन? भक्ति पोखरेलहरूले गरेको त्यो चाहिँ। हाम्रो गणेश पोखरेल पनि पार्टनर थियो नि त्यसमा।
थिएँ। 36मा म फेरि धुलाबारी प्रवेश
गणेश पोखरेल खसेको थाहा पाउनुभयो?
भर्खरै
गणेश पोखरेल खसे त हिजो अस्ति, बिचरा किडनी एउटा मात्रै रहेछ।
लुएर बिचरा बिमारी। त्यो कुरो अनि बिमारी भने त्यसो छ हो, त्यो आमा गएको पनि थाहा छ।
आमा 105 वर्षमा जानुभयो, आमा गएपछि ऊ गयो। अहिले घर त भयङ्कर बिल्डिङ बनाएको थियो, बिचरा गइगयो।
छोरा
म एक दिन लिएर जान्छु। छोरा कहाँ हुनु, उनका छोराछोरी छैन।
छोरा बस्यो ए छैन। अनि त्यस्तो भयो कहानी।
अच्छा, अब तपाईँले त के के गर्नुभएछ भएछ नि। अनि यो कृषि सम्बन्धीको कुरा गरौँ हो अलिकति।
कृषि सम्बन्धी त अब त्यहाँबाट आएपछि विभिन्न
तपाईँलाई कसले सिकायो यो कृषि जडीबुटी यो रुखपातका खुब कुरा गर्नुहुन्छ नि?
कृषि जडीबुटी त म अब ठेकापट्टामा लागेँ त्यहाँबाट होइन। अनि अब बिहे त गरिहाल्यो, 30 सालमै गरियो।
के ठेक्का? 30 साल कसको छोरी?
पोखरेलको बुधबारे जीवनाथ पोखरेलको छोरी।
कहाँको? जीवनाथका बुवाको नाम चाहिँ के रहेछ?
जीवनाथको बुबाको त नाम के थियो हो, खड्ग प्रसाद
बिर्सिनु भयो? पिण्ड दिनुहुन्न?
होइन, उहाँ ससुराको मात्रै दिइन्छ,
ससुराको मात्रै दिनुभयो,
बुढा ससुराको दिइँदैन।
दिँदैन।
अनि बिहे भयो ए 36 सालमा, 36 सालमा काँरभिटैबाट बिहे गरेको, काँरभिटा हुँदै बिहे गरेको। अनि यहाँ आइयो पछि
अनि तपाईँको ससुराको त दुईवटा श्रीमती थियो नि?
होइन। अब श्रीमती त्यो अलिक गडबडी भएर उहाँ पहिलेको
पछि थपथापे हो, थपथापेमा ल्याएको।
थप थप पहिलेको परिवारको अहिलेको छैनन्, बालबच्चा छैन, पहिलेकै मात्रै हुनुहुन्छ नि।
ए अहिले छैन, अहिले छैन। उहाँ पनि गइहाल्नुभयो हो र?
सासू हुनुहुन्छ त नि, सासू हुनुहुन्छ।
ए उहाँ हुनुहुन्छ? होइन, ठिक, हाम्रो दाइ जानुभयो नि त, दाइ जानुभयो
उहाँ त जानुभयो, उहाँ जानुभयो। अनि त्यस्तै छ अब कहानी बताएर के सार्ने।
त्यहाँबाट चाहिँ। अनि यो कृषि सम्बन्धीको आयो अब कुरो।
कृषिमा त म अब यसो भयो, 48 सालमै राजा वीरेन्द्रबाट 46 सालमा जसका लकडीहरू आफू नम्बरी जग्गामा पर्छन् त्यो काट्न पाउने भनेर अधिकारको घोषणा भयो राजाबाट।
कहाँको?
45 सालमा नेपाल अधिराज्यभरका किसानहरूका घरका आफ्ना आफ्ना, तपाईँको कति छ मेरो कति छ, रुख काट्न पाउने, सखुवा पाउने, कुकाठ पाउने, आफूले जमिनभित्र बसेका, त्यो अधिकार भए त खुलो नि त होइन।
कुन जङ्गल? ए गाउँघरै, आफूले पालेका, आफ्नो जमिन भएका।
अब हाम्रो त थिएन, हामी त यो भिटा लिएर बसेको हो नि त।
को थियो प्रधानमन्त्री? प्रधानमन्त्री को थियो? सूर्यबहादुर।
त्यसरी सूर्यबहादुर हो, सूर्यबहादुर। अनि खुलो नि त अब हो, खुलेपछि त्यो रतुवादेखि माइसम्मको पनि खोलेर उहाँहरूले नै लकडी हटाएको त्यो समयमा फुलेपछि। अनि त्यहाँ कृषिजन्य विभिन्न लाउने के के भने त्यहाँ बोट बिरुवा उत्पादन गर्ने, फेरि किसानहरूलाई लाउनुपर्छ भन्ने होइन।
हजुर।
अनि म पनि अब के गर्नु त, व्यापार गर्नु पऱ्यो भनेर लकडी व्यापारपट्टि लाग्ने भएँ। अनि नम्बरी आबादीका कानुनी प्रोसेस गरेर जिल्लाबाट सम्पर्क समन्वय गरेर अनि नम्बरीका सखुवा कुकाठहरू
ए कुरो त त्यसो पो रहेछ। हजुर हजुर। वन डिभिजनसँग सम्पर्क भयो।
उसँग सम्पर्क गर्नुपर्छ नि, अधिकार लिएर मात्रै गर्नु पाइयो नि त।
अधिकार लिएर।
अनि कटान आदेश लिनु पऱ्यो, त्यहाँबाट उसको स्वीकृतिले मात्रै लकडी काटेर ठाउँमा पुर्याएर व्यापार चल्यो नि त, बेचियो। उहाँ गाउँबाट किसानहरूबाट कम्ती दाममा किन्यो रुख, यहाँ चाहिँ किबीको हिसाबले बेच्यो।
अनि बेच्ने कहाँ? कसले कसले?
बिचबाट विभिन्न मिलहरू खोलेका थिए।
टिम्बर कर्पोरेसन थियो नि
त्यो त सरकारी हो, उसले लिँदैन थियो।
त्यो सरकारी। अनि ए मिलमा बेच्ने।
उसले चाहिँ सरकारबाट लिएर, वनबाट लिएर उसले व्यापार गरेको हो त्यो पहिले।
ए यहाँ बाटाभरि मिल खोलेको थियो नि एकखेप,
हो, त्यही भएर हो।
त्यो पनि जान्दछु म।
बाटाभरि खोलेका चाहिँ यहाँका सखुवाहरू काटेर पारी ट्रेनलाई इन्डियनलाई बेच्नको लागि त्यो गरेको रहेछ।
इन्डियनहरूले गरेको त्यो चकचके।
त्यस पछाडि हो हामीले गरेको चाहिँ नम्बरी आबादी।
हजुर
अनि किसानहरूको हात हातमा पैसा पनि भयो, त्यहाँबाट सम्पन्न भयो धेरै किसानहरूलाई, त्यो राम्रो भएको छ त्यो विषयमा पाठमा जाँदा नि।
भयो। हजुर हजुर।
अनि त्यहाँबाट इलाम झापामा लकडी सकिन आँट्यो, इलाम गरेँ। अब यो पाखाभित्र सब इलाम पर्छ। अनि उहाँ जाँदाखेरि एकजना पौडेल अनि यो फेदी त सबै इलाम पर्छ नि त, अनि त्यहाँको प्रोसेस गर्दा इलामै जानु पऱ्यो नि त, अब गरुवा हो त्यसको शाखा।
ए त्यो चाहिँ इलाम पर्थ्यो? ए इलामै जानुभयो। अँ
अनि उहाँ गएर त्यहाँको पनि लकडी ल्याइयो। अनि त्यतिखेर चाहिँ उहाँको इलामको डेफुले भन्नुभयो, तपाईँले यत्रो 8-10वटा फाइल लिएर आउनुहुन्छ, अब फाइल चिटिक्क बनाएको छ नि त, मैले बनाएको हो, उहाँहरूको नाम लिएर लिस्ट लिएर होइन, यति यति रुख छन् भनेर त्यहाँ।
अँ अँ
अनि स्वीकृति लिनु पऱ्यो अब डेफुबाट। अनि 8-10वटा हुन्थे जहिले पनि मसँग।
अँ
अनि त्यो फाइल चाहिँ ठ्याक्क देखाएपछि तपाईँले त ठुलो पाप मलाई बोकाउने हुनुभयो भन्नुभयो डेफु साहब। किन सर भने, यो लकडी काटेपछि नि यो मान्छेको ज्यान काटे सर हो,
अच्छा
त्यसले गर्दाखेरि अब यो पाप मैले कति बोक्नुपर्छ, मैले त्यो रातो मसीले सही गरेपछि त पाप त मैले बोकेँ, आधी पाप त मैले बोक्नु पऱ्यो भने हामी दुईजना बराबर पर्छौँ हेर्नु पाप बोक्नेमा, फाइदा चाहिँ तपाईँ लिनुहुन्छ, फेरि म त लिन्न फाइदा।
बोकेँ। अँ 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 अँ
भनेपछि यो पापबाट अनि के चाहिँ गर्नु सर, अब फुल्यो, अब राजाबाट यसरी फुलाइएको हो, अब फुलो भन्दा यो पाप कटाउनको लागि तपाईँले बोट बिरुवा उत्पादन गर्नुपर्छ, नर्सरी कार्यक्रम गर्नु,
ए ए ए ए प्रायश्चित्त।
प्रायश्चित गर्नलाई। अनि यो बोट बिरुवा उत्पादन गर्नुहोस्। अब तपाईँले कति लाखौँ बिरुवा रुख काट्नु भएको छ भने 2 लाख जति काटेर बेच्नु पऱ्यो, उत्पादन गरेर, त्यसबाट चाहिँ कटौती हुन्छ भनेर सरकारले त्यो कुरो सोचेर एउटा रुख काटिन्छ भने 5वटा लाउने भनेर हामीले निर्णय गरेको छ।
डबल डबल रोप्नु पर्यो। बिरुवा बनाउँदै बेच्थे, बिरुवा बनाउँदै बेच्थे लाउने। हो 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 मैले पनि सुनेको थिएँ।
हेर्नुहोस् है, डेफुको भनाइ हो। डेफुले त्यसरी भन्नुभयो, लु सर यो चाहिँ साह्रै राम्रो गरिदिनु भयो, मसँग जग्गा पनि छ, म नर्सरीको कार्यक्रम गर्छु भने।
उम्, उम्, उम्। कुन ठाउँको कुरा हो यो?
इलाम जिल्ला
कुन ठाउँ जमिन चाहिँ गरुवा?
होइन, इलाम डिभिजन, यो इलाम हेड अफिसको कुरो वनको, उहाँबाट भनेको कार्यालयबाट, त्यो त उहीँ छ, बजारमै छ नि त, बजारमै छ।
ए कार्यालय चाहिँ कहाँ थियो त्यसको? बजारमै? ए ए हजुर हजुर।
सरकारी कार्यालयहरू थुप्रो छन् त्यहाँ, डिएसपीको छ, बालको छ, संरक्षण।
अँ अनि त्यहाँ बिरुवा चाहिँ अनि उनीहरूले यो
अनि उहाँले त भनिहाल्नु भने सिसौ यहाँबाट लानु, यहाँ पहाडबाट लप्सी हुन्छ के हुन्छ, विभिन्न टाँकीका बिजन लगाएर तपाईँले राख्नु, तराईबाट सिसौ लाउनु, फ्री, तपाईँलाई पैसा लाग्दैन, उत्पादन गर्नु र तपाईँले मिहिनेत आफ्नो मिहिनेत हो त्यसै दिनुहोस्, तपाईँको खर्च उठाउनुहोस्, के गर्नुहोस्, तर यहाँबाट फ्री भनेर मैले 5 बोरा त गाडीमा हालेर ल्याएको।
तलका यता ल्याउनु, ल ठाउँ ठाउँमा लाउने वातावरण। कागजै दिए।
लप्सी ल्याएँ, त्यो अर्को टाँकीको ल्याएँ, अर्को के ल्याएँ, सिसौ ल्याएँ ऊ
अँ
सुरुङ्गाबाट सिसौ। अब यहाँ पनि चिन्ता थियो नि त मलाई त, अब यहाँ पनि काम गरेको।
अँ र त्यो उसमा फेरि
अनि नर्सरी गरेको त्यहीँबाट सुरु भएर बोट बिरुवा विभिन्न खालका,
तोपगाछीमा त्यो जहीँ तहीँ उसमा पुरा सिसौ उत्पादन गर्थे नि।
त्यतिखेर त हुँदै चल्यो नि त
बिरुवा चाहिँ कसरी बनाउँथे सिसौको?
बिरुवा त। अनि त्यो बिउ छ नि त, बिउ बोराका बोरा दिएको थियो, अनि ल्याएर माटो राम्रो यहाँ उ गरो, अनि भुइँमै राखो, त्यो पोलिथिनमा राखेर सकिँदैन नि, अम्रिन्छ, अम्रेपछि पोलिथिनमा हालो, नभए त्यहीँबाट उखेलेर जरा सरिहाल्थ्यो।
बिउबाट? ए कोसाबाट। अँ भुइँमा छाडिदियो, अम्रिन्छ अम्रिन्छ। अनि पोलिथिनमा हाल्यो। अँ सर्छ।
यस्तो भएर चाहिँ गर्दै गर्दै आइयो, जीवन यसरी बिताइयो है।
ए हाँगै सर्दो रहेछ भैया। अनि त्यसरी त जडीबुटीमा अहिले फलफुलका कुरा गरौँ। अब तपाईँ फलफुलमा धेरै प्रेमी, तपाईँ फलफुलमा सबैभन्दा बाहिर विदेशबाट आएका चाहिँ के के फल हुनु हो? ल्याउँदो छन् नि त हाम्रो देशका नभएर।
अहिले त अब पुराना आँप लिची पहिलेको लाइयो होइन, विभिन्न जातका आँपहरू पनि लाइयो, सूर्यपुरी, मालदह, लङ्गडा, यस्ता विभिन्न लिची, सिडलेस नाम गरेका यस्ता लाएर फलाइयो। 10 वर्षमा गाछ पनि ठुल्ठुला भए। अनि लु यसले त अब भनेर जमिन ढाको भनेर त्यसलाई हटाइयो।
त्यो जमिन ढाको हटाइयो,
त्यो हटाएपछि अनि नयाँ खोजियो।
अलिक दामी खालको लगाउँ भन्ने भयो,
अब के के आउँछ भन्दाखेरि अब नजरमा के आयो त्यतिखेर भन्दा अब जस्तो एभोकाडो निक्लियो, अब यो ड्रागन फ्रुट्स निक्लियो, अब यस्ता यस्ता चाहिँ यो सफाटो, यो सफाटो जस्ता चिजहरू अब यी निक्ले।
एभोकाडो आयो, ड्रागन फ्रुट आयो, अँ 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 अँ
अनि यो लाउँ भनेर अहिले यही लाएर अनि मरिच लाइयो, सुपारी नरिवल लाइयो।
मरिच लगायो। मरिचको बिरुवा कसले ल्याएको हो यहाँ?
मरिचको बिरुवा त अब बङ्गालबाटै आएको भन्ने बुझेको छु।
खोइ यो नेपाल बाबै बेच्थे पहिला पहिला ढाकीमा बोकेर त्यो पर।
होइन, त्यो नेपाल बाबाले बेच्नुभयो, तर यो इन्डियाबाट आसामबाट आएको छ खास गरिकन।
ती पनि आसामतिरबाट आएका हुन् क्या, लगभग तिनले ल्याएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
उहाँले उत्पादन गर्नुभयो, त्यहीँबाट मैले बिरुवा ल्याएको नेपालबाटै।
अँ अँ होइन, त्यहीँबाट हो, हामीले पनि, म पनि त्यो पनि जान्दछु। अँ
रामहरिको चाहिँ उहाँ बुबा है, बुबा रामहरिको, हनुमान र रामहरिको बुबा।
हनुमानको रामहरिको बुवा
अनि बिरुवा उहाँ पनि बहुत कृषिमा त्यस्तो हुनुहुँदो रहेछ पहिले समय अनुसार हो, राधाकृष्ण नेपाल हजुरलाई आयो त्यो।
राधा कृष्ण नेपाल। राधा कृष्ण नेपाल।
अनि त्यो ल्याएर रोप्यो। नयाँ नयाँ जात के पाइन्छ अब नर्सरीको कार्यक्रम गर्ने मान्छेले खोज्यो, अब इन्डिया गइयो होइन, धेरै जसो इन्डियाबाटै आउँथ्यो नि त बिरुवाहरू त।
हो हो।
टिक रोपियो, अनि चाँपो रोपियो। मैले चाँप र टिक त 20 वर्ष 23 वर्षमा काटेर फर्निचरै बनाएको छु मैले अहिले, खाटहरू बनाएर फलाएर।
ए चाँपको आफै रोपेर आफै फलाएर।
लु हेर्नु, टिक दुईवटा थियो, धेर पनि थिएन।
होइन, अहिले मेची मैले भन्दाखेरि नि मेची नगरमा जुन यो कृषिजन्य वस्तुहरूको उत्पादन गर्ने अनि त्यसको महत्त्व बुझ्ने व्यक्तित्व भनेको मुकुन्दराज भट्टराई नै हो।
सिसौ चाहिँ रोग लाग्यो।
अहिले मेचीनगर 9 मा बसेर उहाँले धेरै ठुलो हामीलाई दीक्षा शिक्षा दिइरहनु भएको छ।
होइन यसो हजुर
7 फुट अग्लो के अरे 7 फुट अग्लो खोर्सानी फलाउनु भएको थियो, त्यहाँ सिँढी लाएर चढ्नुपर्ने जस्तो 11 फुट खोर्सानी।
अनुभव लिने काम गरियो। 11 11 11 11 फुट
त्यो देखेर म आश्चर्यचकित भएको थिएँ। फेरि चाहिँ हजारिया केरा देखेर फेरि एकखेप छक्क परेँ।
हो।
यो के अरे एक बाँस अग्लो चाहिँ फलेको कति कति हो कति, त्यो पनि एउटा तमासा देखा हो।
एउटा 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 नयाँ नयाँ आउँदो रहेछ।
अनि यहाँ केही केही खान मन लाग्यो मिठो मिठो खानेकुरा भने उत्पादन गरेर मलाई खुवाउने पुऱ्याउने उहाँले।
अहिले भिन्डी आएको छ, लिस्नु लाएर टिप्नुपर्छ जस्तो छ अहिले, हजुरलाई देखाउँछु म।
अनि त्यस्ता त्यस्ता चिजहरू उत्पादन गर्नुभएको छ।
भिन्डी पनि आइरहेछ यहाँ।
ल धन्यवाद। अब हाम्रो वार्तालाप छोटो भयो।
ल हजुर आइदिनु भयो।
अब हजुरको चाहिँ नि अलिकति के छ भने पारिवारिक कुरा बाँकी रहेको छ।
हजुर हजुर।
श्रीमतीको नाम के भन्नुभयो?
श्रीमतीको नाम मन्जु पोखरेल भट्टराई।
मन्जु, मन्जु भट्टराई पोखरेल। अनि उहाँको छोराछोरी, उहाँ मन्जु र हजुरका दाम्पत्यबाट यो धरामा कति अवतरण भयो बच्चा बच्चीहरू?
छोरा दुई, छोरी पहिली, दुई बहिनी।
छोराको नाम भनौँ न, नाम छोराको?
छोरा दुई भाइ, छोरी दुई बहिनी। नाम वत्सल, वत्सल हो।
वत्सल 1 नम्बर,
कान्छाको विभूतसल।
विभूतसल दुईटा भए। छोरी
दुईवटा भए। छोरी ठुली छोरी मलिना,
मलिना, एलिना।
कान्छी एलिना। सबैले अब ग्रेजुएसन गरेका छन्।
अनि जेठा कसकी छोरी बिहे भयो जेठोलाई?
जेठो चाहिँ निरोला शान्तिनगर गढीचौरका निरोला परिवारको छोरी ठुलोले बिहे गरे, कान्छोको हुन बाँकी छ।
निरौला। अनि कान्छो? हजुर, बाँकी भएको छ। छोरी चाहिँ कसलाई दिएको छ?
छोरी गौतमलाई दिएको छ विराटनगर, पहाड चाहिँ कोयाखोला तल तेह्रथुम कोयाखोला, अहिले हाल विराटनगर।
कहाँको गौतम? ए ए हाम्रो चुडामणि गौतमकै खाल रहेछन् हौ।
एकदम निकटतम निकटतम।
ड्याक्कै ड्याक्कै।
चुडामणि गौतम ठिक भन्नुभयो।
अनि अरू?
उहाँसँग पनि मेरो छ कान्छी छोरी खतिवडा, ताप्लेजुङबाटै आएका हुन्।
अनि अर्की छोरी? खतिवडा। कहाँ कहाँ?
अहिले चाहिँ यो उर्लाबारी तल, उर्लाबारी उता हो, दुर्गापुरी भन्छ उर्लाबारीको
ए त्यतातिर छन् खतिवडा, हाम्रै मावली परिवार हुन्। हजुर हजुर। अनि सबै नाता नातिना जम्मैका भइसके?
सबैका
कति छन् हौ अहिले गन्दाखेरि तपाईँका छोरा नाति नातिना सबै, छोरीपट्टि छोरापट्टि?
छोराछोरी नाति नाति कहाँबाट, छोरीपट्टि ठुली छोरीका दुई, कान्छी छोरीको एक,
3
छोराको त अब भर्खर विवाह भएको हुन बाँकी छ।
भएको छैन। तिनवटा नातिनी, नातिनी, एउटा नाति दुईवटा नातिनी, छोरापट्टि छैनन्।
तिनवटी, एउटा नाति, दुईवटा नाति, छोरापट्टि हुन बाँकी।
हुन छ। अब रह्यो कुरो तपाईँको यहाँ बसेको कति भयो? यो घडेरी कोसँग लिनुभयो?
यो घडेरी भन्नुहुन्छ भने यसको पनि कथै छ।
हजुर हजुर।
म त्यतिखेर भाडामा बस्थेँ यहाँ परतिर।
अँ
यो 40 यहाँ आइयो, त्यही त 36को ऊबाट 36मा धुलाबारी आएको। त्यहाँबाट त्यस्तै बाहिर डेरामै बस्यो 7-8 वर्ष डेरा। अनि गोपी हाम्रो पौडेल, गोपीकृष्ण पौडेल हुनुहुन्थ्यो, उहाँ माथि बस्नुहुन्थ्यो बाहुनाङतिर, यहाँ उहाँले घर बनाएर छोड्नु भएको थियो।
गोपी कृष्ण पौडेल।
अनि उहाँकै घरमा डेरा गरेर बसिएको थियो।
अँ
अनि उहाँको अगाडि यो खाली जग्गा देखियो यहाँ। अनि यो यसो नक्सा हेरेँ मैले, नक्सा हेरेर आउँथ्यो मलाई। अनि यो नम्बरी पर्ती भनेर लेखेर छ, होइन कसैको ल।
उहाँकै जग्गा थियो? अँ अँ
अनि त्यसमा कसको जग्गा हो भनेको रामबाबु पर्साईको हो भनियो।
ए रामबाबुको अँ
अनि सिधै गएँ म उहाँ रामबाबुलाई खोज्दै गएँ।
बिर्तामोड।
अब देखाएको छैन, तर उहाँको दाजुसँग चाहिँ मेरो परिचय थियो, भरत बाबु पर्साई।
के नाम? अँ
अनि उहाँको परिचयको पनि कुरो छ। अनि त्यो उहाँ गएपछि अनि बुवा मलाई जग्गा चाहिएको थियो घर बनाएर बस्नु, अहिले भाडामा बसेको छु भनेपछि उहाँले ए लु त्यहाँ जग्गा त थियो हो, त्यो परशुरामलाई जिम्मा लगाएको थियो।
अँ अँ
परशुराम भनेको विश्वप्रकाशको बुबा, उसलाई जिम्मा लगाएको छ त्यो एरियामा, लु त्यो परशुरामलाई भेट्नु, म भोलि आउँछु नि त, ल तपाईँ ठ्याक्कै कितामा बस्नु है, म चिन्दिनँ फेरि तपाईँ आजै आउनुभएको भन्नुभयो रामबाबु प्रसाईले।
ए
ल हुन्छ बुबा भनेर आएँ। अनि परशुरामलाई आएर भने लु त्यहाँ भोलि आउनुहुन्छ अरे रामबाबु, हजुर पनि जानु पऱ्यो कितामा भन्यो।
भने
अनि ल हुन्छ भनेर उहाँ पनि अनि भोलि ठ्याक्कै खाना खाएर त्यो बरन्डामा बसेर हेर्छु त होचे होचे मान्छे यहाँ जग्गामा जोत्दैछन्, अघि पो आइपुग्नु भयो।
अँ आइपुगेको, अघि आइपुग्यो।
एक भाते मान्छे हुनुहुँदो रहेछ उहाँ, भन्थे पनि होइन।
कति जग्गा थियो?
उहाँको त यहाँ 5 बिघाको एरिया हो यो।
तपाईँले कति चाहिँ लिनुभयो?
तर मैले चाहिँ एउटा घर र गाई पाल्नको लागि भनेर 3 कट्ठा जमिन माग गरेको थिएँ।
अँ।
3 कट्ठामा अनि उहाँले सबै डुल्नुभयो, डुलेर अनि हेर्दाखेरि लु यो जग्गा चाहिँ मैले मेरो साथी पहिले दार्जिलिङमा पढ्दा हरि उप्रेती भन्ने मेरो साथी हो, त्यसलाई मैले 4 कट्ठा जमिन दिन्छु भनेको छु यहाँ गाई पाल्न भनेर दिइसकेँ, पास गर्न बाँकी छ, मुखले दिएँ भने त अब त्यो पछि उब्रियो भने दिउँला, अहिले चाहिँ 2 कट्ठा लिनु तपाईँले भन्नुभयो।
त्यतिखेर के रेट थियो? अँ
अनि यही किताबमा बसेर उहाँले एउटा झोलाबाट झोला बोकेको थियो, रातो झोला, फुत्त निकाल्नु भयो र प्याडमा लेख्नु थाल्नुभयो उहाँले,
अँ
खुदप भनेर 3वटा कि 4वटा अक्षर अगाडि लेख्नुभयो।
अँ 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 थाहा छ उनीहरूको।
अनि रामबाबु परसाई भन्नुभयो। उहाँले लेख्दा लेख्दै मैले माथि हेरिसकेँ उहाँको हेडिङमा, माथि के लेखेर छ भन्नुहुन्छ भने प्याड हो, प्याड
अँ, उनीहरूको सन्तानहरूको नाम हो। अँ अँ
दार्जिलिङ र 14 सालमा बिएससी पास गरेको भनेर लेखेको छ रामबाबु परसाई भनेर त्यो प्याडमा।
अँ रामबाबु। अँ अँ
अनि त्यही प्याड मलाई दिनुभयो नि त। अनि त्यहाँबाट बैना, अनि त्यहाँ डिस्कस भयो एकछिन, डिस्कस हुँदै हुँदै भरे गएर चाहिँ तपाईँको परशुरामले पनि हेल्प गर्नुभएको छ।
अँ
उहाँले 20,000 रुपियाँ कट्ठा भन्नुभयो। अनि हट त्यत्रो पैसा छैन यिनीहरूसँग, 10,000 भन्नु नि अहिले भाउ पनि पुगेको छैन भने परशुरामले।
अँ
ए मुला त्यसो भन्छस्, तुरुपले मार्छ मलाई अहिले, तुरुप छोरो उहाँको, उसले 20 भन्दा खबरदार बुबा भनेको छ भने,
अँ। छोराको नाम के अरे छोराको? अँ, स्वरूप प्रसाई।
तोरुप परसाई भनेको छ भने, तोरुप बिर्तामा बस्छ त्यसलाई के थाहा, मलाई पो थाहा हुन्छ भने परशुरामले।
अँ
उनीहरू त साथी सँगै पढेका नि त उहाँ, विश्वप्रकाशको बुबा है
अँ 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 दार्जिलिङमा।
दार्जिलिङमा। अनिखेरि ए मलाई ठिक्क भनेर पैसा छैन यिनीहरूसँग हौ भने, अनि लु कति त पैसा छैन भनेर के सिधै दिनु पनि भने।
अँ खतरा छ नि बुबा।
अनि लु नबोल्नु है, म एउटा रेट गर्छु भनेर के हो। अनि उहाँले भन्नुभयो
अँ,
15भन्दा म एक पैसा बढ्दिनँ भनेर चाहिँ थालिहालेँ लेख्न, न न न 14 भने फेरि।
बिचमा मिलेको त हो। उम्, उम्।
अनि यो मुलाले त मलाई त हेप्यो त अब भनेर लु ठिकै छ नि त अब तैँले भने 14 दुना 28मा बैनाको कागज, पैसा त जति छ त्यति दिने, अरूको पनि यहाँ सबैको पैसा बुझाएकै छैन यहाँ वरिपरि।
त्यो त्यति बेला पनि घटायो। दियो 14 दुना 28। पैसा थियो त्यति? ए, अरू काम धेरै छ।
15 बिघाको एक प्लट हो यो।
त्यसो दुई चार खेल्न पाइयो।
अनिखेरि 5,000 थियो, 5,000 रुपियाँ दिएर अनि ठ्याक्कै ल
अँ, त्यति दिएर 28,000को जग्गा छिन्नुभयो।
पैसा दिँदै जानु, यो अरू अरूले पनि दिन बाँकी छ, अनि पास गर्ने एकैचोटि भन्नुभयो रामबाबुले।
कति वर्ष पछाडि गर्नुभयो?
यो चाहिँ 43 सालको कुरो।
ए
अनि 44 45 46मा आन्दोलन भयो नि, 46मा आन्दोलन भएर चाहिँ अनि पैसा त मैले 46 47मा बेचेँ होइन, 48मा पुरा गरिहालेँ, किन म लकडीमा लागेँ नि त।
अँ
अब लकडीमा भएपछि पैसा आउनु थाल्यो।
अँ अँ दाम बढाउनु परेन, दाम बढाएनन् नि।
पहिले चाहिँ कहिले तिरिएला बढाएन। अब त्यो काम चाहिँ गर्दैन उनीहरूले, त्यो परिवारले गर्दैन।
त्यो चाहिँ धर्म छोडेनछन्, त्यो चाहिँ गरेनछन् हौ। यो पञ्चम धिमालले मलाई कति ठगेको छ नि।
भन्छौँ यहाँ धुलाबारीमा त्यस्ता के भन्नु अब यी नयाँ सामन्ती भन्छ नि, नयाँ भनी
यो शेखर पँधेरले पढाएका हौ तिनीहरूलाई त।
यी सबैले अहिलेसम्म पास गरेको छैन, कति पास गरेको छैन अहिले।
सही भन्नुभयो, सही भन्नुभयो, सही भन्नुभयो।
तर रामबाबुबाट त्यो काम भएन, भरत बाबुबाट पनि भएन। अनि भरत बाबुसँगको कुरो, भरत बाबु कालो टोपी, कहिले कालो कोट, अनि चस्मा कालै, अनि प्यान्ट सर्ट लाएर एउटा मधिसे गाडीबाट ओर्लेर उता पारी गएको देख्छु म त्यहाँ काँडभिट्टा, मेरो त अफिस त्यहीँ छ बाटैमा, ओर्लेर त्यहाँ गाडीमा हिँडेको देख्छु। अनि एक दिन त अनि आफ्नो गाडी भित्ताबाट जाने भयो, अनि म पनि गाडीमा थिएन
चिनेको थियो, अन्दाज गरेको
अन्ना। अनि यो कालो मान्छे को छ सधैँ उता हिँड्छ, झोला बोकेको छ फेरि भन्छ। अनि एक दिन त ठ्याक्कै जानकी बसमा चढेँ, म पनि यता बिर्ताबाट आउनुपर्ने बनाउनको लागि त्यहाँ के गर्न।
उताबाट आउँदा।
अनिखेरि त्यो गाडीमा चढेँ, ऊ पनि चढेँ, चढेर ठ्याक्क सिटमा बसेँ नि त। अनि सिटमा बसेपछि म उभिएँ उनकै छेउमा गएर, अब यो मान्छेसँग चिन्नु पऱ्यो भनेर।
अँ
अनि पैसा उठाउँदै आयो नि कन्डक्टरले। अनि ए त्योभन्दा अगाडि आउनुभन्दा अगाडि नै म बोलिसकेँ उहाँ। अनि हजुरलाई मैले चिन्न सकिनँ भनेर, मलाई भरत बाबु भन्छन्, प्रसाई हो बाबु, मेरो बिर्ताबाट घर, म बङ्गाल युनिभर्सिटी पढाएर आएको।
अँ त्यस्तो खतरा।
मेरो एउटा विषय छ, म सधैँ जान्छु त्यहाँ पढाउन, म त्यहाँ पढाउँछु र आउँछु भन्नु।
तपाईँले आफ्नो गाडीको परिचय दिनुभयो भने।
अनिखेरि त्यहाँ एउटै सिटमा उहाँ बस्नुपर्छ, म अनिखेरि कन्डक्टर आयो नि त, पैसा भाडा माग्यो, मलाई त माग्दैन, त्यहाँ त माग्यो, पैसा नलिनु,
ए नलिनु भनिदिनु भयो
पैसा नलिनु है, म बेतालसम्म मात्रै जानु हुँदो रहेछ, अब हाम्रो गाडीमा उहाँसँग गफ भयो भने। अनि ऊ गयो कन्डक्टर, उहाँले फेरि मलाई भन्नुभयो, तपाईँले किन पैसा नलिनु भन्नुभएको, पैसा त लिनुपर्छ नि,
भन्छ,
पैसा लिनुपर्छ, लस हुन्छ नि त, एउटा पेसेन्जरको हेर्नुहोस्, यहाँदेखि अब बेतामोडसम्मको कम्पनीलाई लस हुन्छ होइन, अब सेयर होल्डर तपाईँहरू कर्मचारी हो या के हो मलाई थाहा छैन, तर पैसा चाहिँ लिनुपर्छ होइन।
इमान्दारी मान्छे।
अब हजुरलाई मैले चिनेँ नि त, त्यो त म त्यसको बिहोर्ने भयो नि त, लागेको कुरो म बिहोर्छु भनेर मैले कन्डक्टरलाई नलिनु भनेको हो। अब सबैलाई म त्यसो गर्दिनँ नि त, हजुर त विद्वान हुनुहुँदो रहेछ, सधैँ उता जानुहुँदो रहेछ वारिपारि, परिचय भयो।
सधैँ तिरिहाल्नुहुन्छ आजको लागि त
आजको लागि चाहिँ भनेको न हजुरलाई भने, अनि ठिकै छ, तर त्यसो गर्नु हुँदैन भने। पछि त त्यो प्रशासनिक फाँटका विषयमा त उहाँले त त्यो विवेचना त्यो पत्रिकाहरूमा कति लेख्नुभयो पछि लेखेहरू, बेलायतको संविधान यस्तो छ, अर्थमन्त्रीको लागि उहाँलाई आह्वान गरेको हो नि त 46 सालको आन्दोलन पछाडि अर्थमन्त्री बस्नु भएन उहाँ, म नोकरी खान्न, म सल्लाहकारमा बस्नु सक्छु, भरत बाबुले भनेको।
हो कि? भरत बाबु
त्यो चाहिँ पछि 47 सालको आन्दोलन पछाडिको कुरा। उहाँसँग चाहिँ मेरो यता 34-35 सालमा
सिके भनेको चाहिँ को हो? सिके पर्साई भनेको चाहिँ को
सिके भने त अनि उहाँ नै हो नि, सर्टकटमा उहाँको अब के छ नाम चाहिँ, अब किन यता रामबाबु भइहाल्नुहुन्छ, उहाँ त सिके नै हो, ठिक भयो।
हो? सिके नै लेख्थे उसले, सिके पर्साईका इतिहास भनेर उसले लेखेको छ नि धरावासीले, यत्रो ठुलो किताब
उहाँको चाहिँ हेर्दा हुन्छ, अहिले पनि त्यो जीवित छ जस्तो लाग्छ है रामबाबुको चाहिँ।
मसँग छ त, छ त, विशाल ठुलो।
मैले लेखेर त कति पढेको पढेको त्यही लेख हालेर उनले लेखेको हुन् होला नि पछि होइन।
ल अब आज हामीले मुकुन्दराज भट्टराईजीसँग हर किसिमका कुराकानी गऱ्यौँ।
तर इतिहास त्यस्तै हो र त्यसरी स्थायी रूपमा बसोबास भयो है मेरो।
अब दोस्रो खण्डमा हामी फेरि आउनेछौँ। आजको लागि हामीले के अरे मुकुन्दराज भट्टराईजीसँग कति अनुभव रहेछ, कति ज्ञान रहेछ, कति सिप रहेछ, कति कला रहेछ र कति थोक गर्नुभएको रहेछ भन्ने कुरो दर्शकहरूले हेर्नुभयो। ल हाम्रा कुराकानी तपाईँहरूले कसरी सुन्नुभयो, कसरी देख्नुभयो, कसरी अन्दाज गर्नुहुन्छ, सुरुदेखि अन्तिमसम्म यो श्रवण गर्नुहोस्। अनि तपाईँहरूले हामीलाई सुझाव पनि दिनुहोस् अनि लाइक कमेन्ट सेयर गरेर अझै हामीलाई अगाडि बढ्ने प्रेरणा गर्नुहोस्। यो त्रिफला युट्युब च्यानलमा मुकुन्दराज भट्टराई रहनुहुन्छ, संसारभर रहेका युट्युबमा उहाँको रहनेछ र अर्को प्रसङ्गमा म आउनेछु।
मैले अहिले विषय भन्नुहुन्छ भने अब
अहिलेका लागि हामीले विश्राम गरौँ।
एकछिन मैले भनौँ भने 18 विषयमा चाहिँ यो अध्ययन गरेको छु भन्दा हुन्छ, यो विभिन्न विषयका कुराहरूमा अनुभव।
हुन्छ, त्यसलाई तब होइन मैले भनिदिएँ तपाईँको विविधता धेरै छ, हामी अर्को भागमा यी कुराहरू फेरि उत्खनन गर्नेछौँ। हवस्, धन्यवाद, नमस्कार।
नमस्कार।